नमस्कार। एनआइटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजन, नेपाल जापान डट कम, न्युजएनआरएनको यो प्रस्तुति अन्तर्संवादमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शक महानुभावहरू, मुलुक निर्वाचनमा होमिएको छ। निर्वाचन आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिसकेपछि उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसारमा जुटिसकेका छन्। निर्वाचनको सन्दर्भमा प्रमुख दलहरूभित्र व्यापक असन्तुष्टि रहेको छ। उम्मेद्वार चयनमा नेताहरूको पकेटबाट उम्मेद्वार झिकियो भन्ने गुनासाहरू पनि आइरहेका छन्। पार्टीका आधिकारिक उम्मेद्वारका विरुद्ध बागी उम्मेदवारी पनि परेको छ, कति फिर्ता भएका छन्। यी अनेक विषयहरूका बीचमा जनताले रुचाएका, स्थानीय क्षेत्रमा रुचाइएका नेताहरूलाई उम्मेद्वार नबनाएर किन माथिबाट एकैताली उम्मेद्वार बनाइयो, यसको कारण के हुन सक्छ? यी विषयहरू मुलुकका प्रमुख राजनीतिक दलहरूका इमान्दार र कर्तव्यनिष्ठ कार्यकर्ताहरूमा ठुलो गुनासो र जिज्ञासाको रूपमा रहेको छ। यस्तै जिज्ञासा र गुनासो पाल्नुभएको छ नेपाली कांग्रेसका युवा नेता राजेश अधिकारी। उहाँ काठमाडौँ क्षेत्र नम्बर 5 को प्रतिनिधित्व गर्नुहुन्छ र उहाँ सो क्षेत्रको 15वटै समितिले प्रत्यक्ष उम्मेद्वारको लागि सिफारिस गरिए पनि अन्ततः उहाँको स्थानमा अरू नै नेताले बाजी मारे। महाधिवेशन प्रतिनिधि भइसक्नुभएका, झन्डै 2 दशक अगाडि नै नेविसंघको केन्द्रीय सदस्य तथा तरुण दलको पनि नेता नेतृत्व गरिसक्नुभएका उहाँको उम्मेद्वारको दावेदारी व्यापक रूपमा रहँदा रहँदै र कार्यकर्ताहरूले रुचाउँदा रुचाउँदै किन टिकट पाउनु भएन त? यी लगायत मुलुकको समसामयिक राजनीतिक अनि निर्वाचनमा केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ राजेश।
हजुर, धन्यवाद।
अब निर्वाचनको सन्दर्भमा कुरा गर्दाखेरि अहिले सबैभन्दा ठुलो चर्चामा छ वाम गठबन्धन अनि सँगसँगै लोकतान्त्रिक गठबन्धनको कुरा पनि थियो र अहिले नेपाली कांग्रेस र वाम गठबन्धन दुई ध्रुवमा बाँडिएर निर्वाचनमा गएको छ र अलग्गै ढङ्गले गएको छ। हुन त योभन्दा अगाडि पनि दुई ध्रुव वा तीन ध्रुव हुन्थ्यो, तर अहिले एक किसिमबाट अस्वस्थ प्रतिस्पर्धाको ढङ्गले पनि गइरहेको छ। अनि कांग्रेस र प्रजातान्त्रिक विचारधारा राख्नेहरू वाम गठबन्धनसँग तर्सिएको भनिन्छ, कि त्यस्तै नै अवस्था हो?
अब यो मुलुकमा वाम गठबन्धनलाई मैले सरसर्ती भन्नुपर्दा यो लिप बाम र झन्डु बाम हो। लिप बाम यो मेड इन इन्डिया जुन ओठ फुट्दा लगाउँछौँ र झन्डु बाम अलिक कडा पनि हुन्छ, पिरो पनि हुन्छ। यो दुईटाको सम्मिश्रण युरोपियन युनियनका माध्यमले आएका भएका र एउटा लोकतान्त्रिक पार्टीभित्रलाई ठुलो चुनौतीको रूपमा एउटा खडा गर्नुपर्छ भन्ने किसिमको पोलराइजेसनको स्टार्टिङ गरेर यो नेपालको राजनीतिलाई यसलाई अलिकति स्वरूप परिवर्तन गर्न खोजिएको अवस्था हो। त्यसकारण यी दुईटा वामहरू यो अहिले मिल्नु भनेको यो अप्राकृतिक गठबन्धन हो जस्तो मलाई लाग्छ।
अब उनीहरूको हिसाबमा त अस्थिरता अन्त्यको लागि वामहरूको बहुमत दिलाएर 5 वर्ष सरकार चलाउने, आर्थिक सामाजिक रूपान्तरण गर्ने भन्ने छ र जहाँसम्म रह्यो अरूले मिलाइदिएको भन्ने कुरामा यसमा त अब विभिन्न पक्षहरूले विभिन्न आरोप लागि नै राख्छन्, होइन? वास्तविकता भन्दा पर गएर विश्लेषण भइरहेको छ। नेपाली कांग्रेस वा अन्य दलहरू पनि आत्तिएका छन् भन्ने कुरामा चाहिँ यहाँको के छ भनाइ?
अब यो कुरा त्यही घटकभित्रकै एउटा शीर्ष नेताहरू जो हिजो जनयुद्धको पालादेखि नै हामी जस्ता आम कार्यकर्ता 3500 कार्यकर्ता त नेपाली कांग्रेसका छानी छानी मारेकै हो। 17,000 मानिसले एउटा शहादत प्राप्त गरेकै अवसर हो। त्यतिखेर अब यो झापा आन्दोलनबाट चाहिँ आफ्नो एउटा क्रिमिनल एक्टिभिटिजबाट सुरु भएको एमाले र चाहिँ यो 10 वर्ष जनयुद्धबाट चाहिँ सुरु भएको माओवादी बीचको गठबन्धनभित्रकै शीर्षस्थ नेता जसले एउटा वामको विचारको नेतृत्व पनि गर्यो, त्यो नै आज ब्याक भएर नेपाली कांग्रेसभन्दा विकल्प रहन्छ, नेपाली कांग्रेस मात्रै चाहिँ यो प्रजातन्त्रको संवाहक रहेछ, त्यसैले म नेपाली कांग्रेसको पक्षमा आएँ भनेर बाबुराम भट्टराईजीले त भनिराख्नै भएको छ नि। त्यसकारण यो बारे त हामी जानै परेन।
ठिकै छ, यो विषयमा अहिले यति टुङ्ग्याउँ, पछि फेरि कुरा गरौँला। अब कुरा निकालौँ नेपाली कांग्रेसको र उम्मेद्वार चयनको विषयमा। उम्मेदवारी चयनमा व्यापक असन्तुष्टि देखियो मेचीदेखि महाकालीसम्म नै। यस्तो किन भइरहेछ?
अब हेर्नुहोस्, यसमा हामीले लुकाउनु पर्ने छिपाउनु पर्ने कुरा छैन। यहाँ हामीसँग तीन धार स्पष्टसँग देखिएका छन्, अरू साना धारहरूका नेताहरू पनि नेतृत्व गरिरहेको अवस्था छ। अब हामीले 2045 साल माघ 5 गते जब नेपाल विद्यार्थी सङ्घको नेवी सङ्घको सदस्यता धारण गरेदेखि आजसम्म पार्टीका महत्त्वपूर्ण पदहरूमा बसेर काम गऱ्यौँ र हाम्रा धार भनेका गिरिजाप्रसाद कोइरालाले जुन किसिमको नेतृत्व सम्हाल्नु भएको थियो, धार समात्नु भएको थियो, हामी त्यही धारमै अडिग भएर बस्न सक्यौँ। पार्टी फुट्दै गर्दा प्रजातान्त्रिक कांग्रेस हुँदा पनि हामीलाई कसैले हलचल मचाउन सकेन, कुनै पनि अवस्थाहरू सिर्जना गर्न सकेन। गिरिजाप्रसाद कोइरालालाई मैले मेरो घरमा राख्दै गर्दा क्षेत्र पार्टीमा किन विराटनगरको मानिसलाई घरमा राखिस् भन्नेसम्मको आरोप पनि मैले खेपेकै हो। र आज विडम्बना शेरबहादुर दाईको लाइनबाट प्यारासुटबाट चाहिँ मेरो क्षेत्रमा चाहिँ उम्मेदवार खसालियो। त्यो एउटा चाहिँ मेरा लागि स्वाभिमान र आत्मरक्षाको चुनौतीको विषय पनि बनेको अवस्था हो। मेरो स्वाभिमानमाथि प्यारासुटबाट उम्मेदवार खसालेर किन मेरा छातीमाथि टेकाइयो भन्ने प्रश्नहरू त्यहाँको आम कार्यकर्ता र जनताको छ र यसलाई चिरेर हामीले कसरी अगाडि बढ्ने भन्ने कुरामा हामीले नेतृत्वहरूसँग छलफल भइरहेको अवस्था हो।
पार्टीले तपाईँहरूको असन्तुष्टि वा कार्यकर्ताको असन्तुष्टि रोजाइको पात्र नभए पनि पार्टीले उम्मेदवारी त दिनैसक्यो, टिकट बाँडिसक्यो, अब अन्तिम चरणमा पुगिसक्यो, प्रचार प्रसार सुरु भइसक्यो। अब तपाईँहरूले के गर्नुहुन्छ? उहाँलाई चाहिँ चुनाव जिताउने अभियानमा लाग्नुहुन्छ वा तटस्थ बस्नुहुन्छ वा के गर्नुहुन्छ?
अब उहाँलाई पार्टीले पठाइसकेपछि हामीले नेपाली कांग्रेसको एउटा इमान्दार कार्यकर्ताको हैसियतले काम गर्ने नै हो र हामीले सम्मानजनक ढङ्गले पार्टीलाई हामीले निर्वाचित गराउने नै हो। तर यहाँ दुर्भाग्यवश के हुन पुग्यो भने जो मानिसहरूलाई साथ लिनका लागि नेतृत्वले पनि छनौट गर्यो नि, त्यो जुन प्रदेशतर्फको क र खमा उम्मेदवारहरू बनाउँदै गर्दाखेरिमा त्यहाँभित्र पनि बिचमा एउटा साइकोलोजीका कुराहरू आए, जोसँग गन धन र डनको चाहिँ नि आडमा छ, जसले सरकारी जमिनहरू कब्जा गरेर भाडा उठाएर खाएर बसिरहेको अवस्था छ, जसले अर्काको घर परिवार बिगार्ने कामहरू गरिरहेका छन्, त्यस्तो व्यक्तिसँग रहेको सङ्गठन र त्यो सोच भित्रका मानिसहरूलाई उभ्याउँदै गर्दाखेरिमा के त्यही साइकोलोजी र त्यही ढङ्गकै काङ्ग्रेसको चाहिँ अब यो सङ्गठन चल्दै जाने हो भन्ने किसिमका चुनौतीहरू पनि आए। ती सबैका बीचबाट नेपाली काङ्ग्रेसले स्थापित गरेको सिद्धान्त, आदर्श र यो अहिले भएको केन्द्र, प्रदेश र स्थानीय बीचको अन्तर सम्बन्धलाई कसरी एउटा फलामे साङ्लो समान बनाएर नेपाली जनतालाई चाहिँ बढीभन्दा बढी सर्भिस डेलिभरी गर्न सकिन्छ भन्नेतर्फ हामीले उन्मुख गर्ने नै हो। उम्मेदवारहरूप्रति मेरो तीव्र असन्तुष्टि छ। जुन ढङ्गले प्यारासुटबाट मेरो छातीमाथि खसालिएको उम्मेदवार छ, उहाँमाथि मेरो तीव्र असन्तुष्टि छ। त्यसका बावजुद पनि नेपाली काङ्ग्रेसको विकल्प छैन। नेपाली काङ्ग्रेसले नै गर्दा चाहिँ यो लोकतन्त्रलाई मजबुत बनाउन सक्छ र नेपाली काङ्ग्रेसकै एउटा सोच र दृष्टिकोण नेपाली काङ्ग्रेसले नै ल्याउने कार्यक्रमबाट यो मुलुक रूपान्तरण हुन्छ र चाहिँ हामीले सामाजिक न्याय पनि यसैबाट भित्रबाट स्थापित गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ।
त्यो त आफ्नो ठाउँमा ठिकै छ। अब तपाईँ एउटा उम्मेदवारको प्रबल दावेदार हुनुहुन्थ्यो र त्यो क्षेत्रको 15वटै समितिबाट सिफारिसमा पनि पर्नुभयो, तर अन्ततः टिकट अर्कैले पाउनुभयो। यस्तो अवस्थामा तपाईँका शुभचिन्तक, तपाईँको मतदाताहरू, तपाईँलाई विगतदेखि साथ सहयोग गरिरहेकाहरूको मनस्थिति त बदलिन सक्छ नि। यस्तो अवस्थालाई कसरी तपाईँले सम्हाल्नुहुन्छ?
अब यी कुराहरू एकदम समाजमा उठेका छन्, समाजलाई भनिरहेका छन्। हामीले संयमतापूर्वक ती उहाँहरूलाई आग्रह गरेका छौँ। निर्वाचित हुँदै गर्दा प्रत्येक नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य नै निर्वाचित हुने हो र हामीले निर्वाचनको मुखमा अब के यस्ता किसिमका गतिविधिहरूलाई समाजमा अलिकति गलत ढङ्गले प्रचारमा ल्याउनुभन्दा पनि जुन किसिमको पद्धति विकसित भइरहेको छ र जुन किसिमको संस्कार नेपाली काङ्ग्रेसले अँगालिरहेको छ यो नितान्त गलत छ। यो पद्धति र संस्कारको अन्त्य हुनु जरुरी छ र स्वच्छ, इमान्दार र जसले चाहिँ जनताका अधिकारका लागि लडे ती मानिसहरूलाई पाखा लगाइनुहुन्न भन्ने कुराको अब एड्रेस कसरी गर्छ त्यो नेतृत्वले गर्छ नि।
होइन, नेतृत्व त देखियो, अब जनताले रुचाएको भन्दा पनि नेताले रुचाएको मान्छेहरू उम्मेदवार व्यापक रूपमा देखियो। अब तपाईँकै क्षेत्रको कुरा गर्दाखेरि पनि त्यो प्रष्टै देखियो, तपाईँ जनताले रुचाइएको नेता तर पार्टी शीर्ष नेताले नरुचाइएको नेता बन्नुभयो एक किसिमबाट भन्दाखेरि। यस्तोमा अब तपाईँले भनेको जस्तै पार्टीले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्दाखेरि शुद्धिकरण त कहिले पनि नहुने भयो नि। तपाईँहरूले जस्तै पार्टीले भनेको त मान्नै पर्छ, पार्टी अनुशासनको कुरा हुन्छ, ती आफ्नो ठाउँमा ठिक हो, तर सधैँ पार्टी मात्रै भनेर पनि त भएन। देशको रूपान्तरणको लागि पार्टीहरू पनि सचिनुपर्छ भन्नेको त मा त कोही पनि कसैले पनि विमति राख्दैन भने अब तपाईँहरू जस्तै काङ्ग्रेसको मात्रै नभएर अन्य पार्टीहरूको भने युवा जमातले त अलिकति विद्रोही चरित्र त देखाउनुपर्छ भन्ने आवाजहरू पनि त उठेकै छन् नि।
अब विद्रोहका आवाजहरूलाई हामीले नेतृत्व गर्ने हो। विद्रोह त समाजमा निस्किरहेकै छ नि। अहिले प्रत्येक टोल टोलमा, चोक चोकमा यी चर्चाहरू चल्ने गरेका छन्। अब यो चर्चा गर्दै गर्दा मैले आफ्नो आफ्नो धरातलमा मैले आज एउटा जनताको सेवक भएर काम गर्छु र जनताको अधिकारका लागि म काम गर्छु, यो देशका सुशासनका लागि काम गर्छु, यो देशको भ्रष्टाचार अन्त्यका लागि काम गर्छु भनेर आफू एउटा प्रतिबद्ध भएर लाग्दै गर्दा समाजले कुन रूपले हेरेको छ भन्ने कुराको एउटा टेस्ट गर्ने अवसर पनि हो। त्यसकारण समाजले म प्रति कुन ढङ्गको आशा गरेको रहेछ र मैले त्यो समाजको आशाका लागि र यो मुलुकको रूपान्तरणका लागि र युवा पिँढीहरूका लागि एउटा स्वच्छ किसिमको राजनीति दिनका लागि र राजनीति डेलिभरी गर्नका लागि, एउटा सर्भिस डेलिभरी गर्नका लागि अब हाम्रा लागि थप एउटा अनुभव पनि भयो भन्ने जस्तो लाग्छ मलाई।
त्यही त जनताले रुचाए, कार्यकर्ताले रुचाए, सिफारिस गरेर पठाए, उम्मेदवारी दिनु पाउनु भएन, दिनु भएन। बाघी उम्मेदवारी दिएको भए के बिग्रिन्थ्यो? तपाईँ त लोकप्रिय हुनुहुन्छ त्यो क्षेत्रमा। अघिल्लो कार्यकालदेखि नरहरि आचार्यसँग कुममा कुम चोराएर जनताको सुख दुःखमा साथ दिनुभयो, खेलकुदबाट त्यस्तै साथ दिनुभयो, किन नगर्नुभएको?
अब हेर्नुहोस्, यो बागी दिने, विद्रोह गर्ने भन्ने कुरा तपाईँको यी सबै यी बागीकै आवाज हुन्, विद्रोहकै आवाज हुन्। मैले तपाईँसँग कुरा गर्दै गर्दा विश्वजन प्रसाद कोइरालालाई सम्झिन चाहन्छु, जुन युवाले सत्य बोल्न सक्दैन त्यो युवा युवा नै होइन भनेको छ। त्यसकारण उहाँको एउटा सिद्धान्तमा लागेर उहाँले निर्माण गरेका पार्टीको एउटा कार्यकर्ता भएको नाताले अब यी सबै विद्रोहका आवाजहरू नै हुन्। यही विद्रोहलाई हामीले निरन्तरता पनि दिने हो। भोलि हामीले पार्टीले दिएका उम्मेदवारहरूलाई निर्वाचित गराउने हो, तिनलाई भ्रष्टाचारबाट रोकाउने पनि हो, तिनले गलत आचरणका कामहरू गरे भने तिनलाई हामीले सधैँ खबरदारी पनि गर्ने हो र एउटा समाजलाई जस्तो किसिमको चाहिँ नि समाजको हाम्रो स्ट्रक्चर विकसित भएको छ त्यसलाई यथावत राखेर र अब हामीले मुलुक रूपान्तरणका लागि काम गर्ने कुरामा त हामी जो उम्मेदवार आए नि हामी साथमा साथै हुन्छौँ नि, सँगै नै काम गर्छौँ नि, त्यसमा त कुनै दुविधा भएन। मैले नपाउँदै गर्दा र अर्को कसैले पाउँदै गर्दाखेरिमा जुन समाजले नै एउटा विद्रोहको आवाज गरेको छ त्यो विद्रोहको आवाजलाई मैले नै नेतृत्व गर्ने हो र त्यसलाई जसले धमलिएको अवस्थालाई कसरी सङ्लाउने हो र चाहिँ एउटा स्वच्छ सर्भिस डेलिभरी गर्ने हो भन्ने कुराको यो बिचमा बसेर काम गर्ने हो।
मुलुकको सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस, त्यही पार्टीको शीर्ष नेतृत्व आम कार्यकर्ताको जनसर्वसाधारणको आवाज सुन्दैन, उनीहरूको भावना बुझ्दैन भने त्यो पार्टीले लोकतन्त्रलाई कसरी संस्थागत गर्न सक्छ, मुलुकको लोकतन्त्र भन्ने। अनि किनभने यहाँ देखियो के भने पार्टीभित्रै पार्टीको आन्तरिक पार्टी जीवनमै लोकतन्त्र छैन है, तानाशाही नै चलिरहेको छ भन्ने देखिन्छ। यसलाई त सच्याउनु आवश्यक छ, यसलाई सुधार्नै आवश्यक छ नि। कसरी गर्नुहुन्छ तिनीहरू? तपाईँहरू जस्तो युवाहरूले त केही न केही पहल त निरन्तर गरिरहनु पर्ने हुन्छ।
यसका लागि हामी प्रयत्नशील नै रहनेछौँ, प्रयास गर्ने हौँ। प्रयास हामीले कसरी गर्ने हौँ? समाजलाई साक्षी राखेर समाजको अग्रजहरूको ले जुन किसिमले हामीलाई मार्गनिर्देश गर्नुहुन्छ र समाजमा रहेका जुन साथीहरू जुन आफ्नो सर्कल जुन छ त्यसका सल्लाहहरू लिने हुन् र आउने पिँढीलाई पनि हामीले त्यही ढङ्गको एउटा आशाको केन्द्रबिन्दु जगाएरै काम गर्ने हो। अब यहाँ टिकट वितरणमा पनि भ्रष्टाचार भए भन्ने कुराहरू अब हाम्रा नेताहरूले पनि नै भनिरहेका छन्। जिल्ला जिल्लाका साथीहरू वञ्चित भइरहेको अवस्था छ। म त अझ स्पष्ट भन्छु, गिरिजा प्रसाद कोइरालासँग जो नजिक बसेर काम गरेका थिए तिनलाई त छानी छानी फाड्ने कामहरू भइरहेका छन्। शहीदका छोराहरूलाई चाहिँ अपमानित गरिएको अवस्था छ। अब यो हेर्नुहोस्, यथार्थ हो। यो यथार्थ कुराबाट हामीले भाग्न मिल्दैन र जान मिल्दैन। यसै भित्र बसेर यी सबै कुरालाई चिनेर गर्ने हो। परिणाम त समाजको हातमा छ, परिणाम जनताको हातमा छ। जस्तो परिणाम दिन्छन् त्यसलाई स्वीकारेर फेरि शुद्धिकरणको मार्गमा त लाग्ने नै हो।
यो तपाईँको भनाइअनुसार त काङ्ग्रेसभित्रको यो विगतको 36-74 गुट अहिले प्रबल रूपमा देखा पर्यो।
सबैतिर त त्यस्तो नहोला। अब यो निर्वाचन अधिवेशन र आन्दोलन यसरी एउटा नेतृत्व पनि जन्माउँछ। त्यो नेतृत्व जन्माउँदै गर्दा यस्ता भोइसहरूलाई अब जनतासँग छोडिदिने हो, पब्लिकले हेर्छन् र ती जो पब्लिकले जुन किसिमका निर्णयहरू दिन्छन् त्यसलाई स्वीकारेर भोलि यसलाई फेरि शुद्धिकरणको मार्गतिर लाग्ने हो। तर काङ्ग्रेसभित्र पनि शुद्धिकरण जरुरी छ। काङ्ग्रेसको आचरण जुन नेतृत्वमा चाहिँ एउटा गलत आचरणको चाहिँ विकसित गरेका छन् साइकोलोजी, यसले चिर्नु जरुरी नै छ। यो अभियान त हाम्रो निरन्तर रूपमा हुन्छ। हामीले लेख मार्फतबाट, हामीले यी बोलेरै हामीले यी कुराहरूलाई चाहिँ अगाडि सार्ने हो, बनाउने हो र काम गर्ने हो।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
नेपाली कांग्रेसले जहिले पनि अवसर पायो, 48 सालको चुनावदेखि नै अवसर पायो, त्यहाँ सधैँ गुटले गर्दाखेरि संसद भङ्ग, सरकार भङ्ग हुने अनेक किसिमका कुराहरू चलिराखे। त्यो गतिविधि अहिलेको समयसम्म पनि कायमै छ। त्यो गुट अन्त्यको लागि किन नेताहरू एक ढिक्का भएर गुट अन्त्यको लागि कुनै त्याग गर्न तयार हुँदैनन्?
अब यसलाई हामीले नेतृत्वलाई राजनीतिभित्र गुट हुन्छ, समूह हुन्छ, त्यो हामी एउटा समाजमा एउटा सानो क्लब मात्रै चलाउँदा पनि क्लबका नेतृत्वहरूसँगको त्यहाँ वैचारिक भिन्नताहरू हुन्छ। ती वैचारिक भिन्नताको बिच पनि एउटा निर्णय आउन पर्ने अवस्था हो, तर त्यो निर्णय कन्भेन्सियल चाहिँ हुनुपर्ने हो, त्यो नभइरहेको अवस्था छ। अब यसलाई यही नै हो, यस्तै हो, यसरी नै बिग्रियो, ध्वस्त भयो भन्ने होइन। नेपाली कांग्रेसको यो उत्पत्तिकालदेखि नै यो ट्रायङ्गुलर गतिविधि त भइराखेकै हो नि। त्यसैको चाहिँ परिणाम आजसम्म हामीले भोग्दैछौँ, गर्दैछौँ। हिजो नेपाली कांग्रेस एउटा सानो साइजमा आउँदा पनि समाप्त भयो भनेर पनि समाजले आकलन गर्दै थियो। अब केही वर्षका लागि कांग्रेस गयो भन्ने पनि थियो भने गत निर्वाचनमा नै अब कांग्रेसले जुन किसिमको चाहिँ संविधान डेलिभरी गर्यो, जुन अधिकारहरू नेपाली जनताका अधिकारलाई सुनिश्चित गर्यो र नेपालले चाहिँ जुन यो सङ्घीय प्रणालीमा अब नौलो किसिमले चाहिँ नि प्रवेश गरेका छौँ, यो हाम्रो लागि अत्यन्त नयाँ एउटा अनुभव पनि हो। यो प्र्याक्टिसमा हामी जाँदै गर्दा, यसलाई बनाउँदै गर्दा हामीले आशाका किरणहरूलाई पर्याप्त रूपले देखेका छौँ। अब सम्पूर्ण रूपले विकेन्द्रित भयो, जनताका अधिकारहरू एकदम नजिकबाट चाहिँ जनताले आफ्नो सरकारलाई छाम्न पाउने भए, सुन्न पाउने भए र आफ्नो अधिकारका लडाइँहरू जुन संविधानका अनुसूचीहरूमा चाहिँ अङ्कित भएका छन् त्यसलाई डेलिभरी दिने काम त नेपाली कांग्रेसकै नेतृत्वले नै पनि त गरे हो नि। त्यो बिचमा गुट उपगुटका कारणले सरकार ढल्ने बस्ने ती खेलहरू भए, तर 62% कम्युनिस्टहरू पार्लियामेन्टमा हुँदाखेरि पनि त संविधान सभामा हुँदा पनि त संविधान दिन नसकेकै हो नि। त्यसकारण नेपाली कांग्रेस र नेपाली कांग्रेसले जुन किसिमको सर्भिस डेलिभरी दिन्छ भन्ने कुरा चाहिँ आम पब्लिकले थाहा पाइसकेको अवस्था हो। त्यसभित्र केही विकृति र विसङ्गतिहरूले हाबी भएका छन्, यसलाई शुद्धिकरण गरेर कांग्रेस अगाडि चल्नुपर्छ भन्ने मान्यता त समाजले मार्गनिर्देश गरेकै छ नि। त्यो लडाइँको एउटा नेतृत्व पुनः एकचोटि हामीले यो टिकटका कारणले गर्दाखेरि नै गर्नु पर्यो, त्यसमा हामी तयार नै छौँ।
कांग्रेसलाई जनताले साथ दिएकै हो, अहिले पनि दिइरहेका छन्, हिजो पनि दिएकै हुन्। कांग्रेसलाई सङ्कट पर्दाखेरि कांग्रेसको एक आह्वानमा जनता सडकमा उत्रिएकै हुन्, अरू पार्टीहरू त्यसको पछि पछि लागेको हुन्, त्यो इतिहास साक्षी छन्। तर कांग्रेसले जब जब अवसर प्राप्त गर्छ तब कांग्रेसले जनताको वा आम कार्यकर्ताको भावना बुझ्दैन, नेताहरूले आफ्नो किसिमबाट लाद्न खोज्छन् भन्ने आरोप त छ र अहिले पनि यही टिकट वितरणमा प्रष्ट रूपमा त्यो देखिएको छ। यसलाई त परिवर्तन नगरुन्जेलसम्म त कांग्रेसले देश परिवर्तन गर्न सक्दैन है भन्ने एउटा छाप नै परिसकेको छ नि।
अहिले हेर्नुहोस्, गुटको हिसाबले यो प्रजातान्त्रिक कांग्रेस हाबी छ। 13औं महाधिवेशनपछि कांग्रेसका नेतृत्व गतिला छैनन् भन्ने कुराको यो सही कुरा हो। नेतृत्व गलत छैन, नेतृत्व गलत छ, तर नेतृत्वले दिने निर्णय, सामूहिक निर्णय जुन छ र राष्ट्रका लागि जुन किसिमका निर्णय गरेका छन् त्यो त फेरि सकारात्मकै छन् नि। जस्तो दिएका संविधानहरू, दिएका चाहिँ तपाईँको अधिकारका कुराहरू भए, खेलाडीका हकहितहरू चाहिँ सुनिश्चित गरिएको भयो। हामीले चाहिँ अनुसूची अन्तर्गत चाहिँ दिएकाहरू जुन केन्द्रको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकारहरूलाई हेरौँ, त्यो अधिकारहरूको बीचबाट अब जनतालाई सर्भिस दिने क्रममा जुन किसिमका कानुनहरूको जरुरी हुन्छ, जुन नियमन गर्नुपर्ने हुन्छ, त्यो नेपाली कांग्रेसभन्दा अर्कोले दिन सक्छ जस्तो मलाई लाग्दैन। किन भन्दा नेपाली कांग्रेसको खास चामनै यही हो। 46 सालको आन्दोलनपछि हेर्नुहोस् न, 48 साल रदेखि 51 सालसम्म बनेका कानुनले नै आजसम्म मुलुक चल्यो नि।
त्यो त ठिक भयो, संविधान दियो, कानुन दियो, ऐन नियम सबै दियो, त्यो एउटा पक्ष रहि नै भयो, त्यो जहिले पनि सम्मानयोग्य तारिफयोग्य विषय हो। तर जनताको दैनिकीसँग सम्बन्धित विषयहरू हुन्छन्। सरकार यो पाटो सरकारसँग लगेर जोडिन्छ, सरकार बनाउँछ, मन्त्रीको भागबन्डाका कुराहरू आउँछन्, 64-65 जना मन्त्री बन्छन्, प्रधानमन्त्रीले मेरो मन्त्री को हो भन्ने नचिन्ने अवस्था हुन्छ। यसरी जाँदाखेरि काङ्ग्रेसको छवि त यस्तै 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 गरी चाहिँ धुम्लिँदै जाने र जनतामा अरू बढी नकारात्मक प्रभाव पर्ने त हुन्छ नि। यो निर्वाचनको मुखमा त झन् यस्ता कुराहरूले अरू बढी चर्चा पाउँछ। यी चिजहरूलाई हटाउनको लागि नेतृत्वमा विचार फरक विचार हुँदैमा फरक, किनभने प्रजातान्त्रिक समाजवाद बोक्ने नेपाली काङ्ग्रेसको व्यक्तिको विचार गौण हुनुपर्छ। त्यहाँ विचार आफ्नो विचार प्रवाह गर्ने हो, पार्टीको मेरो विचार नै पार्टीको आधिकारिक विचार हुनुपर्छ भनेर त कसैले पनि भन्न सक्दैन। तर देखिएको अवस्था त त्यही छ अहिले, नेतालाई जे मन लाग्यो त्यही नै गर्छन्। यसलाई त चिर्नै पर्ने हुन्छ, कसरी चिर्न सकिन्छ त्यो
भन्नुहोस्, अब यो भनेको जनतामै जाने हो। एउटा सुशासन कायम गर्नका लागि र भ्रष्टाचार रहित समाजको निर्माण गर्नका लागि एउटा आफू अभियन्ताको रूपले अगाडि खडा हुने नै हो। यसका लागि कुनै पद चाहिन्छ, प्रतिष्ठा चाहिन्छ होइन। मैले 45 सालमा नेपाल विद्यार्थी सङ्घको सदस्यता लिँदै गर्दा म एउटा वडाको सदस्य हुँला, वडा अध्यक्ष हुँला, मान्य हुँला, मन्त्री हुँला भनेर लिएको होइन। तर मेरो निरन्तरता जुन समाज एउटा रूपान्तरणका लागि र समाजमा चाहिँ यस्तै किसिमका विकृति र विसङ्गतिहरूको लडाइँ लड्छ, यसले हाम्रो अधिकार स्थापित गर्छ भन्ने मान्यता समाजले दिँदै गर्दाखेरिमा यी आउने अवसरहरू हुन्। ती आउने अवसरलाई विगतमा हिजो के भए थिए, कतिवटा मन्त्री बने, कसरी भागबन्डा भयो, कहाँ के भयो भन्ने होइन। हामीले संविधानले कुन दायरामा राख्यो, अब केन्द्रीय सरकार कस्तो बन्छ, केन्द्रीय सरकारभित्र कतिवटा मन्त्रीहरू हुन्छन्, कस्ता मन्त्रालयहरू हुन्छन् र त्यसपछि आएर सङ्घीय सरकारभित्रका चाहिँ कतिजना मन्त्रीहरू हुन्छन् भन्ने कुराहरू अब संविधानले स्पष्ट किटान गरिसकेको अवस्था छ। यी सबै विकृतिहरूको दस्तावेज र मुलुक रूपान्तरणको एउटा मात्र दस्तावेज र त्यसलाई तपाईँ चाहे गीता सम्झिनुहोस्, चाहे कुरान सम्झिनुहोस्, चाहे बाइबल सम्झिनुहोस्, चाहे जे सम्झिनुहोस्, नेपाल रूपान्तरणको एउटा मात्र तपाईँको अब ग्रन्थ भनेको त्यही संविधानै हो नि। त्यही संविधानले अब मार्गनिर्देशन गरिसकेको छ, त्यसैको बलमा टेकेर अब सर्भिस डेलिभरी गर्ने हो। विगतमा के भएर कस्तो गरे नेतृत्वको कुराहरू चाहिँ गरेर भजाएर, काङ्ग्रेसले इतिहास भजाएर मात्र अब त्यो हुनेवाला केही छ जस्तो मलाई लाग्दैन।
कुरा त्यही हो। काङ्ग्रेसले जहिले पनि बीपी र आन्दोलनको त भजाउने गर्छ नै, नेताहरूको आक्रमण नेता जेसुकै भए पनि। अब संविधानको प्रसङ्ग निकालेर हाल्नुभयो, संविधान नेपालको रूपान्तरणको बाइबल, गीता, कुरान सबै थोक हो भन्नुभयो, तर त्यही संविधानप्रति व्यापक असन्तुष्टि छ तराई मधेसमा। त्यसलाई सम्बोधन गर्नु कसरी सम्बोधन गर्नुपर्छ, तिनीहरूले उठाएका मुद्दाहरू जायज हुन् वा नाजायज हुन्, उठाउनु पर्ने हो कि होइन, उनीहरूले भने जस्तै संविधानमा ती उनीहरूले भने जस्तै चाहिँ भेदभाव वा निषेध गरिएको छ।
हेर्नुहोस्, अब संविधान देशको मूल कानुन हो। यो एकपल्ट बनिसकेपछि यो संशोधनीय नै हुन्छ। त्यसकै केही सर्टेन पाटाहरू जुन संशोधन असंशोधनीय हुन्छन्। अब प्रत्येक देशमा तपाईँको आफ्ना नियम हुन्छन्, आफ्ना कानुन हुन्छन्। अमेरिकामा त्यही ढङ्गको संविधान बन्यो जब 6 जना मान्छेले बनाएका हुन्। अहिलेसम्म चाहिँ तपाईँको 26-27 चोटि मात्रै त्यसको संशोधन भएको छ। र भारतमा 64-65 वर्ष अगाडि संविधान बन्यो, त्यसले 94-95 एकपल्ट त्यसको संशोधन भयो। अब यो एकदमै संशोधनै हुनु हुँदैन, यसको चाहिँ नि जे बन्यो त्यही नै हुन्छ भन्ने किसिमको हट भनेको बाल हट हो। समय काल परिस्थिति अनुसारको चाहिँ व्यवस्था त्यसले गर्दै लान्छ र खालि राष्ट्रिय स्वाधीनता, नेपाली जनताको स्वाभिमानमा र तपाईँको लोकतन्त्र, संसदीय शासन पद्धति यी अङ्गीकार गरेका कुराहरूलाई चाहिँ एउटा मूलभूत उसमा राखेर बाँकीको कुराहरू त छलफलका आधारमा असन्तुष्टिका आवाजहरूलाई कसरी समेटिने भन्ने कुरामा हामी 4 जात 36 वर्णको जुन साझा फुलबारीको रूपले उपस्थित भएका छौँ। अब हाम्रो जुन 7 प्रदेशमा चाहिँ प्रादेशिक हिसाबले सबै भाषा, धर्म, वर्ण, लिङ्ग सबै समुदायहरू छौँ। ती समुदायहरूको आवाजहरू र गरिबीका रेखामुनि बसेका चाहिँ जनताहरूलाई कसरी चाहिँ माथि पुर्याउने भन्ने कुरामा संविधानले नै जुन किसिमको अधिकारहरू सुनिश्चित गरेका छन् त्यसको बलमा कसरी सर्भिस डेलिभरी गर्ने भन्ने कुराकै चुनौती न हो आएको अहिले त, त्यसलाई नै हामीले डेलिभरी गरिदिने न हो।
संविधान असंशोधनीय होइन, संशोधनीय, समय परिस्थिति र आवश्यकता अनुसार संशोधन हुँदै जान्छ। तर जुन ढङ्गले जड रूपमा मागहरू राखिएका छन् नि संविधान संशोधनको बारेमा, यसप्रति मैले इङ्गित गर्न खोजेको।
अब संविधानको आउँदै गर्दा केही समूहले अब त्यसलाई स्वीकार गर्न सकेन र त्यसलाई स्वीकार गराउने प्रयत्नका लागि पनि यहाँ यही निर्वाचनमुखी भएर जुन ढङ्गले एउटा अपोजिसनले निर्वाह गर्नुपर्ने भूमिका त्यो त एमाले गरेन नि, त्यसलाई त राष्ट्रिय स्वाधीनतासँग जोड दियो। राष्ट्रिय स्वाधीनता भनेको के हो? राष्ट्रिय स्वाधीनता भनेको नेपाली माटोलाई अप्ठ्यारो पर्दाखेरिमा छोएर अन्तस्करणबाट यो भूमिको रक्षा गर्ने र हाम्रो स्वाभिमानलाई डटेर चाहिँ आत्मरक्षा गर्ने कुरालाई सम्प्रेषण गर्नुपर्ने होइन र संसदबाट म चाहिँ अत्यन्त राष्ट्रवादी, अरू चाहिँ राष्ट्रघाती भन्ने किसिमका आवाजहरू जुन अपोजिसनले समाजमा अहिले छर्दियो नि, यी सबैका उपजहरू हुन्। कन्फ्युजन क्रिएट गरिदिएको छ। एउटा पार्लियामेन्टको काम, संसदको काम कन्फ्युजन क्रिएट गर्ने हो, निकास दिने हो नि त। अब निकासलाई चाहिँ नि आफू प्रधानमन्त्रीबाट हटे भन्दैमा अपोजिसनमा बस्दै गर्दाखेरिमा यी ढङ्गका र्युमराइजहरू गरिदिने हो। हामी जतिको युवालाई चाहिँ कुन ढङ्गको चोट पुग्यो? हामीले चाहिँ नि हाम्रो चाहिँ अर्को अर्को पिँढीका मानिसहरूलाई सडकमा बसेर, चिया दोकानमा बसेर सबैतिर चाहिँ पार्लियामेन्टमा भएका कुराहरू शेरबहादुर दाइले गल्ती गरेर मैले जवाब दिनुपर्ने हुन्छ र केपी ओलीले भनेका कुराहरूलाई चाहिँ मैले चाहिँ प्रतिवाद गरिदिरहनु पर्ने हुन्छ। त्यो प्रतिवाद गर्ने चाहिँ र कन्फ्युजन क्रिएट गर्ने अधिकार पार्लियामेन्टमा चाहिँ केपी ओलीलाई कसले दियो? किन उसले उसको दायित्व थिएन यसलाई मिलाएर लिएर जाने? उसको काम त खालि कन्फ्युजन क्रिएट गरेर समाज भाँड्ने मात्रै हो, समाजलाई चाहिँ विभाजनमा ल्याइदिएर फुटाउट राज गर भन्ने प्रिन्सिपल ल्याउने हो। यहाँ चाहिँ के कम्युनिजम चाहिँ तिर मुलुकलाई फर्काउने, धक्का दिने, चाहिँ मान्छेका अधिकारहरू चाहिँ सब खोज्ने, हनन गर्ने र संविधानले स्पष्ट भनेको छ अगाडि लोकतन्त्रको आधारमा लोकतन्त्रकै माध्यमले यो हामीले समाजवाद उन्मुख समाजको निर्माण गर्ने भनेर संविधानको प्रस्तावनामा लेखिएको छ। तर उहाँहरू लोकतन्त्रलाई हटाउनुहुन्छ र समाजवाद उन्मुख मात्रै भन्नुहुन्छ। यो कुरा किन चाहिँ उहाँहरूको वाम एकता हुँदाखेरिमा त्यहाँबाट चाहिँ कुर्लेर कुरा गर्नुभयो? कसले दियो त्यो अधिकार? लोकतन्त्र र यो उसबाट संसदीय शासन पद्धतिलाई अङ्गीकार गर्छौँ, प्रधानमन्त्री पद्धतिबाट चल्छौँ भन्ने एग्रिमेन्ट गरेका होइन। अहिले किन चाहिँ राष्ट्रपति पद्धतिका कुराहरू आउन थाले? फेरि के हामी यो राजनीतिक विभाजनतिर गएर सधैँ लडाउने, समाजलाई लडाउने?
होइन, यो त ठिक छ, संविधानको दायराभित्र रहेर सबैले गर्नु गतिविधि, कुनै पनि गतिविधि गर्नुपर्छ भन्ने मात्र दुई मात्रै रह्यो। जो संविधानभन्दा बाहिर जान्छ ऊ गैर कानुनी हुन्छ, गैर संवैधानिक गतिविधि भएको उसले कारवाही भोग्नु पर्यो। अहिले यहाँले भनिरहेको जस्तो वाम गठबन्धन समाजवाद उन्मुख समाजमा जाने तर लोकतन्त्र मिलाउने जुन कुरा निकाल्नु भने त्यो त त्यति सम्भव छैन होला, नहोला नि। त्यो एउटा नाराको रूपमा आउने नारा र प्रतिवाद गर्ने वा आलोचना गर्ने विषय मात्रै पनि त हुनसक्छ नि, त्यति सजिलो छ र भने।
अब हेर्नुहोस्, वाम घटकको अहिलेको सैद्धान्तिक सहमति नै त्यही होइन। हामीले सभागृहबाट उहाँहरूले हात उचालेर नेपाली जनतालाई दिएको सन्देश होइन। म एउटा सामान्य किसिमले एउटा लोकतन्त्रमा विश्वास गर्ने एउटा युवालाई मैले त्यो कार्यक्रम हेर्दै गर्दा र संविधान बनेका कुराहरू बुझ्दै गर्दा मैले नेपाली जनताले एउटा म नेपालको चाहिँ एउटा नागरिक भएको नाताले र म लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले र नेपालीहरूको चाहिँ एउटा सर्वोच्च निकाय जुन संसद छ, जुन संविधान सभा छ, त्यसलाई मैले सहयोग गर्नुपर्छ भनेर मैले सोसल मिडियाबाट मलाई 2071 माघ 7मै संविधान चाहिन्छ भन्ने पेज खडा गरेर चाहिँ अगाडि हिँडेँ नि। 13,000 साथीहरूले त्यसलाई मन पराउनु भयो। सबैका रायहरू चाहिँ नि हामीले प्रधानमन्त्री त्यतिखेरको तत्कालीन अब संविधान पिता सुशील कोइरालालाई गएर हामीले बुझाउँथ्यौँ। त्यसमा भनेको दुईवटा कुरा मात्रै मेरो पुगेन, एउटा धार्मिक स्वतन्त्रताको कुरा भएन, एउटा 5 विकास क्षेत्रलाई नै 5वटा प्रदेश बनाइदिनु भन्ने कुरा भन्दा बाँकी सबै कुराहरू त्यसले चाहिँ प्राप्त गरेको अवस्था हो। ती सबैबाट निकाल्दै गर्दा बुझ्दै गर्दा उहाँहरू बुझ्दै नबुझेको जस्तो गरेर वाम एकताको नामले त्यहाँ एक ठाउँमा जम्मा भएर उहाँहरू चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति कुरा गरिदिँदाखेरि मात्र मेरो र म जस्ता युवाहरूको आत्मसम्मानमा ठेस पुग्ने काम गर्नुभएको छ उहाँहरूले।
यहाँनिर एउटा कुरा, अब यो वामपन्थीको मात्रै होइन, राजनीतिक विश्लेषकहरू स्वतन्त्र रूपमा काम गर्नेहरूले पनि एउटा कुरो भन्छ, त्यो तपाईँलाई पनि स्वीकार हुन्छ होला जस्तो लाग्छ। 9-9 महिनामा सरकार बदलिनुका कारणहरू प्रत्यक्ष निर्वाचित कार्यकारी नभएर, चाहे त्यो राष्ट्रपति होस् वा प्रधानमन्त्री होस्, यदि प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्थ्यो भने 5 वर्षसम्म सरकार टिक्थ्यो र त्यसले केही स्थिरता दिन्थ्यो, केही विकास निर्माण हुन्थ्यो भन्ने त आवाज त बलियो नै छ नि।
एकदमै बलियो त्यो।
त्यसले हाम्रो समाजलाई नै एउटा धेरै ठुलो असर पारेको छ र नेपालको यो विकासका लागि र नेपालका ठुल्ठुला राष्ट्रिय महत्त्वका योजना, गौरवमय योजनाहरूलाई पनि धक्का पुर्याइरहेको अवस्था हो यो। अब यसैबाट चिर्दै गर्दा अहिलेको संविधानले अब नयाँ प्रधानमन्त्रीलाई 2 वर्षसम्म कसैले पनि हटाउन सक्दैन। त्यसकारण जब उसले 2 वर्षसम्म चाहिँ राम्रोसँग काम गर्छ भने उसले 5 वर्ष आरामसँग चलाउँछ भने ती कुराहरूलाई नै रोक्नका लागि अब संविधानले नै निर्देशन दिइसकेको अवस्थामा यी पछाडिको कुराहरू त अब केही अर्थहीन हुन्छ जस्तो मलाई लाग्छ।
होइन, कतिपय कुराहरू चुनावी प्रोपोगन्डा पनि हुन्छन् होइन, त्यसैको पछि लाग्नु भनेको आफू नै पछाडि पर्नु पनि हुन्छ। खैर यी कुरा विशेष छन्। अब निर्वाचनमा तपाईँको भूमिका के रहन्छ?
अब निर्वाचनमा मलाई कुन भूमिका नेपाली कांग्रेसले प्रदान गर्छ, मेरो नेतृत्वले प्रदान गर्छ, मैले त्यसलाई टेकेर गर्ने हो।
एउटा हाइपोथेटिकल प्रश्न, कांग्रेसको बहुमत आउँछ?
कांग्रेसको बहुमत आउनु जरुरी छ। यदि साँच्चीकै लोकतन्त्र र मुलुक रूपान्तरण गर्ने हो भने नेपाली जनताले नेपाली कांग्रेसलाई बहुमत दिलाउनु जरुरी छ। सम्पूर्ण सातै एउटा भएका जुन हाम्रो सङ्घीय प्रदेशहरू छन् त्यहाँ नेपाली कांग्रेसकै सरकार हुनु जरुरी छ। त्यसले जसले कि सुशासनका कुरादेखि लिएर आज लोकतन्त्र बलियो पारेर जनतालाई अधिकार डेलिभरी गर्ने कुरासम्म आज चाहिँ इतिहासदेखि नै नेतृत्व गर्दै आयो। यो नयाँ रूपान्तरित अवस्था र नेपालले यो नौलो किसिमले पहिलो प्र्याक्टिसमा जान लागेको यो सिस्टमभित्र पनि नेपाली कांग्रेसभन्दा अर्को विकल्प छ जस्तो मलाई लाग्दै लाग्दैन।
तर ठिक छ, अब इतिहास भएको पार्टी बहुमत लिएर आउँछ, शुभकामना छ। तर 48 सालदेखि र त्योभन्दा यताका पटक पटक शासन सत्तामा पुगेका व्यक्तिहरूकै बाहुल्य देखिन्छ अहिले उम्मेदवारीमा पनि, र काम गर्न को कतिले काम गर्न सक्छ भन्ने कुरा पनि प्रष्ट रूपमा देखिएकै छ। नयाँ नेतृत्व एकदम कम छ। नयाँ पुस्ताहरूलाई, विशेष गरेर युवा, तपाईँहरू जस्ता युवा पुस्ताहरूलाई, हामी जस्ता भनौँ न, लाई अवसर नै दिएको अवस्था छैन भने अब बहुमत नै आयो भने काम गर्ने शैली त त्यही नै रहन सक्छ, एउटा मानसिकता त स्थापित छ नै, के गर्ने भने त्यस्तो नेतृत्वले कसरी देशको रूपान्तरण गर्न सक्छ? परिवर्तन त नेतृत्व तहबाट पनि आउनु पर्यो नि, काम गर्ने ठाउँमा नयाँ मान्छे त चाहियो नै।
यसलाई अवसरबाट वञ्चित नै गर्यो भनेर अब मैले गुनासो गरिरहनु कुनै औचित्यहीन जस्तो मलाई लाग्छ। मेरो लागि थप जिम्मेवारीहरूको के भयो भने यस्तै विसङ्गति र विकृतिहरू फैलिँदै गयो भने समाजका कुराहरूलाई चाहिँ लिएर गएर नेतृत्वलाई अनवरत रूपले दबाब सिर्जना गर्ने र स्वच्छ समाज र समृद्धशाली राष्ट्रको परिकल्पना गर्ने हुन्छ।
भनेपछि अहिले नेतृत्वले लोकतान्त्रिक पद्धतिबाट जनताको चाहना अनुसार भन्दा पनि अब दबावै सिर्जना गरेर मात्रै रूपान्तरण गर्न सकिने भयो
त्यो त सधैँ सचेत हुनु पर्यो नि नेपाली जनता त।
होइन? नै जनता त सचेत हुने नै भयो होइन।
नेतृत्वलाई स्वेच्छाचारी त बन्न दिनै भएन।
अहिलेसम्म त देखेको त्यस्तै छ, स्वेच्छाचारी नै त भयो त अहिले होइन, स्वेच्छाचारी नै भयो। तपाईँहरूको दबावले पनि त खासै काम गरेन नि।
अब कतिपय ठाउँमा यस्ता घटनाहरू घटे जुन काठमाडौँ क्षेत्र नम्बर 5 मा पनि त्यो घटना घट्यो। त्यही भएर मैले आम हामी त्यहाँको चाहिँ नि जुन लोकल कार्यकर्ताहरू छौँ, रैथाने कार्यकर्ताहरू छौँ र त्यहाँको स्थानीय कार्यकर्ताहरू छौँ, जसले लोकतन्त्रको आज सस्टेन गर्नका लागि जुन ढङ्गले काम गर्यो त्यसमाथि प्यारासुटबाट वज्र खसालियो भनेरै मैले भनिसकेँ त।
त्यही त। हस् त, यहाँको पार्टीलाई शुभकामना, यहाँलाई शुभकामना। हामीसँग यति राम्रो कुराकानी गरिदिनु भयो।
तपाईँहरूले पनि यो एउटा अवसर दिनुभयो, यो अवसरका लागि धेरै धन्यवाद।
World on demand विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।